नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज हामी नेप्सेको कुरा गरौँ। नेप्से 2738मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 5.73 अङ्कले घटेको छ र 0.2% चाहिँ घटेको छ। आज यसो हेर्ने हो भने बजार इन्ट्राडेमा चाहिँ कन्टिन्युस तपाईँको 12 बजीसम्म चाहिँ बजार झऱ्यो, त्यसपछि चाहिँ कन्टिन्युस बढ्यो र लास्टमा गएर चाहिँ 2738मा क्लोज भयो। सो हल्का लास्टमा चाहिँ थोरै बढ्ने प्राइस गर्यो, तर अल टाइम अहिलेसम्म इन्ट्राडेको जुन हाई थियो त्यो हाईलाई चाहिँ ब्रेक गर्न सकेन र 2738मा गएर क्लोज भयो, जसले गर्दाखेरि चाहिँ 98वटा स्टक चाहिँ बढ्यो र 161वटा स्टक चाहिँ घट्यो, 10वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरको कुरा गर्ने हो भने SAIL, SIPD, AHL, RFPL रहेको छ भने टप लुजरको कुरा गर्ने हो भने CRBL, MKHL र SOHL रहेको छ। टप टर्नओभरमा RSML, AKJCL, NHPC, Shivam, NRN रहेको छ भने टप भल्युमको कुरा गर्ने हो भने NHPC, AKJCL, HDFPC, KBL, HIDCLP रहेको छ। टप ट्रान्जेक्सनको कुरा गर्ने हो भने PCIL, SIPD, HFIN, SOHL र NHPC रहेको छ। आज टर्नओभर हेर्ने हो भने 4.9 अर्बको आएको छ, जुन चाहिँ त्यति खासै चाहिँ होइन, बट अहिलेलाई बजारमा त्यही नै टर्नओभर्सहरू नै चलिरहेको छ, 5, 6, 4, 5 त्यही नै चलिरहेको छ। यो त सामान्य जानकारी भयो। अब टेक्निकली चाहिँ बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा गरौँ है त। यसो हेर्ने हो भने एउटा हामीले हिजो के कुरा गरेको थियौँ भन्दाखेरि हामीले फिबोनाची लाउँदाखेरि चाहिँ यो एउटा लेभल राम्रो लेभल छ, 0.786 को लेभल छ। सो यो लेभलमा चाहिँ आएर चाहिँ बजारले एउटा रियाक्सन गर्न सक्छ र बजार माथि जान सक्ने चान्सेस चाहिँ म्याक्सिमम छ। सो त्यसले गर्दाखेरि चाहिँ अब बेच्नै छ भने चाहिँ अब तल गएको बेला बेच्ने होइन कि थोरै हल्का माथि गएको बेलामा चाहिँ हामीले सेल गरेर चाहिँ निस्किन सक्छौँ। सो आज त्यही अनुसारले चाहिँ बजारले थोरै रिभाइभ चाहिँ गरेको छ। तल आएको बेलामा फेरि बायर्सहरूले चाहिँ फेरि इन्ट्री गरेर बजारलाई थोरै माथि चाहिँ लगेका छन् है। जसले गर्दाखेरि हेर्नुहुन्छ भने आज म्यानुफ्याक्चरिङ र ब्याङ्किङ सेक्टर चाहिँ हरियो छ भने बाँकीको चाहिँ सबै सेक्टर्सहरू चाहिँ नेगेटिभ देखिन्छ। सो सबैभन्दा धेरै झर्ने भनेको चाहिँ अदर सेक्टर छ, सबैभन्दा कम अलिकति हरियो भनेको म्यानुफ्याक्चरिङ सेक्टर देखियो। म्यानुफ्याक्चरिङमा SAIL, SY panel र सागर यिनीहरू सबै अलिकति बढेको देखिन्छ भने ब्याङ्किङ पनि अलिकति थोरै हरियो चाहिँ देखियो, तर धेरै चाहिँ स्टक्सहरू चाहिँ बढ्न सकेका छैनन्। त्यसपछि नन लाइफ अलिक कम झऱ्यो भने होटल्स, त्यसपछि finance, life insurance, micro finance, हाइड्रोले पनि एउटा राम्रो रिभाइभ गरेको देखिन्छ भने investment, development bank, mutual funds, trading र अदर्स। सो यसो हेर्ने हो भने बजारले एउटा रिभाइभ चाहिँ गरेको छ। अब यो कुरालाई चाहिँ अझै हामी डिटेलमा हेर्दाखेरि एमएससिडी हेरौँ। एमएससिडीमा के छ भन्दा स्टिल हाम्रो हिस्टोग्राम चाहिँ बढ्दो क्रममा छ, त्यो चाहिँ राम्रो कुरा चाहिँ होइन हैन। हाम्रो रेट चाहिँ हिस्टोग्राम बढिरहेको छ, सो त्यो राम्रो कुरा चाहिँ होइन। तर पहिला पनि हामीले के कुरा गरेको छ भने हिस्टोग्राम चाहिँ बढेको छ, तर जुन योभन्दा पास्टको जुन हेर्छौँ भने यसको जुन हिस्टोग्रामको साइज छ त्यो साइज चाहिँ हाफ छ, जसले गर्दाखेरि चाहिँ त्यति खासै सेलिङ प्रेसर चाहिँ छैन भन्ने कुरा चाहिँ देखाउँछ। सो बजार अलिकति माथि जान सक्ने चान्सेस चाहिँ देखिएको छ। अब यो कुरालाई चाहिँ हामीले 1 आवरमा हेर्छौँ भने के देखिन्छ त भन्दाखेरि 1 आवरमा चाहिँ यो घट्दो क्रममा छ हिस्टोग्राम र अब बजारमा चाहिँ एउटा हरियो आयो भने अलिकति माथि जान सक्ने सम्भावना देखिन्छ र आजको लास्टको 3 आवरमा चाहिँ घट्दै क्रममा देखिरहेछ। हामीले यो कुरा अब आरएसआईमा हेर्छौँ भने के छ त? आरएसआई हेर्छौँ भने आज 37.56मा रहेको छ यदि 1 आवरमा हेर्छौँ भने, र आज एकदम तल आएर 24बाट आएर चाहिँ अलिकति रिभाइभ भएको छ। यो कुरा हामीले 1 डेमा हेर्छौँ भने आरएसआई 40 छ। सो यो चाहिँ त्यति खासै नन ट्रेडिङ जोन हो है। सो यो 40को अराउन्डमा छ। सो अहिलेसम्म चाहिँ तपाईँको 35 बिलो आएर चाहिँ, ए सरी 40 बिलो आएर चाहिँ फेरि बजार बढेको थियो, बढेर चाहिँ फेरि 40मै छ। सो अल टुगेदर बजार हेर्ने हो भने गुड नै छ। अब गर्ने के भन्ने कुरा, यदि तपाईँलाई चाहिँ इन्ट्री नै गर्न मन लाग्यो भने चाहिँ एउटा यो जुन हाम्रो डाउन ट्रेन्डको जुन यो हाम्रो डाउन ट्रेन्ड छ यो ट्रेन्ड लाइनलाई चाहिँ यो ब्रेकआउट दिनु पर्यो, अनि गएर चाहिँ अलिकति बजारले चाहिँ ल अब चाहिँ यसले चाहिँ ट्रेन्ड चेन्ज गर्यो है भन्ने कुरा चाहिँ देखिन्छ। त्यो भनेको अहिलेसम्मलाई हेर्ने हो भने यो एउटा रेन्जलाई चाहिँ यसले क्रस गर्नुपर्ने 2800को लेभललाई चाहिँ क्रस गर्ने देखिन्छ। अब बढ्यो भने पनि यदि 2800को लेभललाई क्रस गर्न सकेन भने 2800को लेभललाई नै चाहिँ यसले के गर्छ भन्दाखेरि एउटा रेसिस्टेन्स मानेर चाहिँ फेरि तल आउन सक्ने चान्सेस म्याक्सिमम हुनसक्छ। सो यदि यहाँ गएर ठोकेर तल आउँछ भने हामीले सेल गरेर चाहिँ निस्किनु पर्ने हुन्छ। यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि 15 मिनट्सको चार्ट लगाउँछौँ। 15 मिनट्सको चार्ट लगाउँदाखेरि चाहिँ यसले जुन बेला चाहिँ आफ्नो ट्रेन्ड चेन्ज गर्छ, आफ्नो ट्रेन्डलाई चेन्ज गर्न थाल्छ, अलिकति त्यसपछि चाहिँ हामीले यतातिर गएर फेरि हाम्रो डाउन ट्रेन्ड नै फेरि यसले गर्छ भने देखाउँछ भने हामीले बेचेर चाहिँ निस्किनु पर्ने हुन्छ है त। सो यसो हेर्ने भने बजार अहिलेलाई ठिकै छ। सेलिङको लागि चाहिँ अब थोरै माथि गएको बेलामा चाहिँ हामीले सेलिङको लागि चाहिँ हेर्नुपर्ने हुन्छ, बेचेर चाहिँ निस्किहाल्नुपर्छ है त। सो अल टुगेदर बजार ठिकै छ, आत्तिनु पनि जरुरी छैन। बजारलाई माथि लगेर अब माथि गएको बेलामा सेलिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। सो आज हेर्नुहुन्छ भने आइपिएसको स्टक्सहरू पनि राम्रो चाहिँ बढेको एक चाकल देखाएको थियो। बाँकी चाहिँ अरू त्यसपछि हेर्ने हो भने टप भल्युम टप टर्नओभरमा चाहिँ सबै तपाईँको हाइड्रो पावरहरू नै रहेका छन्। अब हेरौँ एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने के देखिन्छ त? एकुमुलेसन डिस्ट्रिब्युसनमा आज सबभन्दा बढी के बाइङ भयो त? आज एनआरएन 58बाट बाई भयो भने एनआरएन 39बाट सेल पनि देखिएको छ।
एनएचपिसी 42बाट सेल देखेको छ, सिआरबिएल 46बाट 2 करोडको फालिएको छ भने एसएपिडिबिएल 28बाट फालिएको छ, शिवम 28बाट फालेको छ भने एनआरएन 14बाट फालिएको छ। यसरी नै हामीले बाइङको हेर्छौँ भने एनआरएन 58बाट बाई, झापा 39बाट 3 करोडको बाई भएको छ भने एसएआइएल 58ले 3 करोडको बाई गरेको छ, रिडी 71ले 2 करोडको 2.5 करोड जतिको बाई गरेको छ भने आरएफपिएल 10ले 2.27 करोडको उठाएको छ। सो यसो हेर्ने हो भने बाइङ सेलिङ लगभग लगभग सबै कुरा देखि नै रहेको छ। सो यही नै स्टकहरू जुन चाहिँ टप नम्बर टप भल्युममा थियो यिनीहरूकै बाइङ सेलिङ बढी देखेको छ भने त्यस्तो कुनै पनि एकदमै खासै धेरै एकुमुलेसन डिस्ट्रिब्युसन कुनै चाहिँ देखिएको छैन। अब यो ब्रोकर समरी अनुसार जाने हो भने चाहिँ 58बाट चाहिँ 45को बाई, 29को सेल। सो आज बल्ल 58ले चाहिँ अलिकति राम्रो बाई गरेको देखिन्छ। बाई यदि 58बाट बाई राम्रो देखियो भने चाहिँ बजार बढ्ने सङ्केत गर्छ, त्यो कुरालाई पनि यसले अलिक प्रश्न पार्छ। सो त्यसले गर्दाखेरि चाहिँ 58 नम्बरलाई चाहिँ हेर्नु एकदम जरुरी हुन्छ। 42मा 18को सेल, 20को, 18को बाई 20को सेल, सो अलिकति सेल बढी छ। 34बाट पनि सेल बढी छ, 45बाट पनि अलिक सेल बढी छ, 57बाट पनि आज बाई बढी छ। सो 58 र 57बाट चाहिँ तपाईँको बाई बढी देखिन्छ भने बाँकीमा चाहिँ अलिकति सेलै बढी देखिरहेको छ। सो अल टुगेदर हेर्ने हो भने बजारमा बाइङ सेलिङ बोथ छ, तर जुन 58को चाहिँ बाइङ हेर्नुहुन्छ भने सबभन्दा राम्रो के देखेको छ भन्दा डिफ्रेन्स राम्रो छ कि। सो त्यसले गर्दाखेरि चाहिँ बजार अलिकति पोजिटिभ मोमेन्टमतिर जाने हो कि भन्ने चाहिँ एउटा आशा हामीले गर्न सक्छौँ। यो चाहिँ हाम्रो युट्युब च्यानल हो, सबैजना please do subscribe our channel र यदि तपाईँले चाहिँ हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोला र कसैले चाहियो भने यो तपाईँले सेयर गर्न सक्नुहुन्छ। सो हामी एभ्रिडेको चाहिँ यो भिडियोजहरू बनाउँछौँ, सो तपाईँहरूले चाहिँ यो भिडियोजहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ नेप्से एनालिसिसको भिडियोज। र केही कुरा तपाईँलाई जान्न मन छ भने कमेन्ट पनि गर्नुहोला, हामीले एभ्रिडेको कमेन्टहरूलाई रिप्लाई पनि गर्ने गरेको छौँ है त। Sir SKHL ridge line hold or sell, अहिले होल्ड है, यिनीहरू यो सबै तपाईँको आइपिओ स्टक्सहरूलाई होल्ड गर्नु। कति माथि जाला एचएचएल सर भन्ने हुन्छ। अब एचएचएल कति माथि जाला एकचोटि चेक गरौँ है त। आज के छ त एचएचएलको भनेर 384 छ। अब यस्तो छ, एचएचएल तपाईँको रिसेन्टको हेर्ने हो भने 416सम्म त जाला होइन, अलिकति या अरू यही रेन्ज त भनेको 400को रेन्जसम्म जान सक्ला। अरू यसलाई ब्रेक गरेर चाहिँ अलिक माथि नै जाला। अब बजारको सिनेरियो चाहिँ हेर्नुपर्छ। यदि तपाईँलाई अब सेलिङतिर नै हेर्नु छ भने अब नेप्सेलाई होइन, नेप्सेले जब चाहिँ 15 मिनट्समा चाहिँ आफ्नो डाउन ट्रेन्ड कन्टिन्यू गर्यो जस्तो देखियो भने चाहिँ हामीले 400को अराउन्डमा चाहिँ सेल गरेर निस्किँदा भयो है त। यो सर एचएचएल भयो। सर बुङ्गल 590को बाई छ, what to do भन्दै हुनुहुन्छ। बुङ्गल एकचोटि हेरौँ है त के छ त स्थिति। BUNGAL Bungal हेर्ने हो भने बुङ्गलहरू अहिले तपाईँको यो तलैपट्टि छ, यो लेभलमा चाहिँ सेल चाहिँ नगर्नुहोस्, मैले हिजो पनि भनेको थिएँ होइन। यो लेभलमा चाहिँ तपाईँ सेल नगर्नुहोस्, यो सेलिङ एरिया होइन, बट सेलिङ गर्नै छ भने 630तिर गएको बेलामा चाहिँ सेल गर्नु होला है त। सो तपाईँले प्रफिटमा सेल गर्न सक्नुहुन्छ। Sir PCL good for buy भन्नुहुन्छ, 850 to 790 PCL। PCL चाहिँ कुन त्यो म पनि त्यो पिसिएल भनेको प्राइम कमर्सियल ब्याङ्क हो र, अनि पिसिबिएल हो त्यो त होइन। पिसिएल भनेको चाहिँ कुन हो त? पिसिबिएल भन्न खोज्नु भएको हो कि पिसिबिएल हो कि जस्तो लाग्छ मलाई। पिसिबिएल हेर्ने हो भने यदि तपाईँले चाहिँ पिसिबिएलै ब्याङ्क भन्नुभएको छ भने यो लेभलको तपाईँको बाइङ यो तपाईँको जोनहरूले सपोर्ट जोनमा छ, सो यतातिर चाहिँ तपाईँले बाई गरेर यतातिर सेल गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ म चाहिँ तपाईँलाई बाई गर्न चाहिँ भन्दिनँ, नेक्स्ट बाईको लागि चाहिँ ट्रेन्ड लाइनलाई ब्रेकआउट हुन दिनुहोस् नेप्सेको, अनि मात्रै बाई, अहिले नो बाई है। त सोलु किन्दा हुन्छ कि वेट गर्ने? सोलु हेरौँ त, यो किन किन्ने भन्ने कुरा हो कि एसओएचएल हेर्नुहुन्छ भने सेलिङ बढीतिर देखिरहेको छ। सो योभन्दा अर्को स्टक्सहरू लिनु न, भर्खरकै नयाँ यिनीहरू त्यति बढिसकेको छ, अर्को स्टक्सहरू लिनु न, अझ बेटर हुन्छ है। सर आरआइएल बिएचएल सपोर्ट कता हुन्छ? यो भनेको तपाईँको यो अहिले जुन तलतिरतिर छ यो एसकेएचएल सबै सपोर्टतिरै हो। तपाईँ राम्रो रेटहरूतिर चाहिँ अलिकति धेरैभन्दा धेरै अलिकति 40-50 100 रुपियाँ तल आउन, त्योभन्दा तल आउन जस्तो लाग्दैन मलाई। पिसिआइएल अनि एसआइपिडिबी सेल गर्ने कि होल्ड है, सबै होल्ड, यिनीहरू सबै होल्ड गर्नु होला। I hope सबजनाको क्वेसन्सको हामीले क्वेरिजलाई एन्सर दियो होला। सो अब सिम्पली कुरा गर्ने हो भने नेप्सेलाई हेर्ने हो भने अहिलेलाई नेप्से राम्रै ठाउँमा छ, बजार माथि गएको बेलामा अब सेलिङको लागि चाहिँ अपर्च्युनिटी यसले दिन सक्छ। सो यहाँबाट चाहिँ ठोकेर कतै तल आउने देखियो भने यो ट्रेन्ड लाइनलाई सो हामीले पनि सेल गरेर चाहिँ निस्किने है त। सो तबसम्मलाई keep learning, keep growing, keep trading है त।